इडिबी भर्नु भएको छ अर्थात् इडिबी परिसक्यो, अब अन्तर्वार्तामा इङ्ग्लिस नआएकै कारणले गर्दाखेरि रिजेक्ट हुने सम्भावना कतिको रहन्छ अर्थात् रिजेक्ट हुन्छ कि हुँदैन भन्ने विषयमा आधारित रहेर मैले आफ्नो अन्तर्वार्ताको अनुभव समेत हजुरलाई सेयर गर्नेछु। कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। डिभी विनर 2025का धेरै साथीहरू र डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरूले मलाई प्रश्न गर्नुभएको थियो। 2025का साथीहरूले भन्नुभएको थियो, अब अन्तर्वार्ताको क्रम नजिकै छ, यदि केही गरी नेपाली भाषामा बोल्ने अप्सन दिएन र अङ्ग्रेजीमै अन्तर्वार्ता दिनु पर्यो भने मेरो अङ्ग्रेजी खासै त्यति धेरै राम्रो छैन, यदि राम्रोसँग दिन सकिएन भने इन्टरभ्यूमा फेल हुने सम्भावना कतिको रहन्छ, अर्थात् अङ्ग्रेजी नआएकै कारणले गर्दाखेरि फेल हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो भने डिभी लटरी 2026 भएर बस्नुभएका साथीहरूले डिभी लटरी त फर्म त भरियो, अब भोलिको दिनमा अङ्ग्रेजी राम्रो छैन, त्यही अङ्ग्रेजी नआएको कारणले गर्दाखेरि केही गरी चाहिँ परिहाल्यो भने रिजेक्ट हुने सम्भावना अर्थात् इन्टरभ्यूमा फालिने सम्भावना कतिको रहन्छ भनेर नि सोध्नु भएको थियो। पहिलो कुरो के बुझौँ भने हामी डिभी परिसकेपछि अन्तिम चरणसम्म जाँदाखेरि एजुकेसनतर्फको प्लस टू क्लियर भएको हुनुपर्छ, अर्थात् प्लस टूसम्मको डकुमेन्ट उसले खोज्छ। तपाईँलाई दुईवटा तिनवटा जतिवटा विषय लाग्छ तर प्लस टू क्लियर भएको हुनु पर्यो। दोस्रो कुरो तपाईँको यदि प्लस टू छैन भने एसएलसी दिइसकेपछि 3 वर्ष डिप्लोमाको कुनै कोर्स गरेको हुनु पर्यो। यदि त्यो पनि छैन भने एसएलसी मात्र पास गर्नुभएको छ भने वर्क एक्सपिरियन्स खोज्छ। अब वर्क एक्सपिरियन्सको विषयमा चाहिँ कस्तो खालको हुनुपर्छ, के के हुनुपर्छ ताकि प्लस टूसम्मको रिक्वायरमेन्ट अर्थात् 3 वर्ष डिप्लोमासम्मको डकुमेन्टलाई चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने विषयमा डिभी लटरी 2025का परेका साथीहरू यदि त्यस्तो कोही हुनुहुन्छ र जान्न इच्छुक हुनुहुन्छ भने, अर्थात् डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरू हुनुहुन्छ, एसएलसी मात्र पास गर्नुभएको छ, कस्तो खालको वर्क एक्सपिरियन्स चाहिन्छ भन्ने जस्तो यदि तपाईँहरूको मनमा कौतूहलता छ भने कृपया कमेन्ट बक्समा छोड्नु होला, म सो सम्बन्धित विषयमा रहेर अर्को भिडियो तयार गर्नेछु। अब हामी साधारण तरिकाले सरस्वती यतातिर लागौँ। यो हुँदाखेरि तपाईँलाई सामान्यतया के बुझिन्छ भने सामान्य रूपले अङ्ग्रेजी बुझ्ने र बोल्ने चाहिँ पक्कै पनि छ भन्ने खालको एक खालको कन्सेप्ट हुन्छ। तर यदि तपाईँ स्टुडेन्ट भिजा अरू कुनै भिजामा हुन्थ्यो भने तपाईँलाई प्रपर रूपमा अङ्ग्रेजी राम्रो भएको खोज्थ्यो, तर डिभी हो तपाईँलाई त्यो तरिकाले हेर्दैन। अब मेरो आफ्नो अन्तर्वार्ताको अनुभवतिर तपाईँलाई लिएर जान्छु। हाम्रो बायोमेट्रिक गर्ने समय जब बायोमेट्रिक गरेपछि बायोमेट्रिक गर्दा गर्दै तपाईँलाई त्यहाँ नेपालीले सोध्छ तपाईँ कुन भाषामा चाहिँ अन्तर्वार्ता दिन चाहनुहुन्छ, नेपाली अथवा इङ्ग्लिस भनेर सोध्छ। त्यहाँनिर त्यहाँ भाषा छनौट गर्न पाइन्छ। यदि त्यहाँ भाषा छनौट गर्ने अप्सन सबैलाई दिन्छ भने छैन, सबैलाई सोध्छ भने छैन। मलाई सोधेको थिएन, मलाई नसोची एकैचोटि अन्तर्वार्तामा मैले नमस्कार गरेँ सबैभन्दा सुरुमा, उहाँले मलाई सबै कुराहरू जति पनि सोध्नुभयो, त्यहाँ सोध्ने यता अमेरिकन नै हुनुहुन्थ्यो, मलाई पुरै नेपालीमा सोध्नुभयो। जति तपाईँ हामी प्रष्ट रूपले अङ्ग्रेजी बोल्न सक्दैनौँ, उहाँले त्योभन्दा राम्रो तरिकाले नेपाली चाहिँ बोल्नुहुन्छ। धेरै वर्षदेखिको उहाँहरूको अनुभव हुँदो रहेछ। अब कतिपय साथीहरूलाई सिधै पहिले नै अङ्ग्रेजीबाट सोध्नुहुन्छ, त्यो भएको पनि छ। र यदि तपाईँले अङ्ग्रेजीबाट सोद्धाखेरि केही कुरा तपाईँले बुझ्नु भएन, तपाईँलाई गाह्रो लाग्यो, भन्न सक्नु भएन भने चाहिँ अझ तपाईँले मे I speak Nepali भनेर उहाँलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यो हुने बित्तिकै उहाँले कुरो बुझ्नुहुन्छ, तपाईँले नेपालीबाट भन्दा हुन्छ, उहाँले दिनुहुन्छ। तथापि पनि अहिलेसम्मको रेकर्ड अनुसारले त्यस्तो सिधै अङ्ग्रेजीबाट मात्र सोधेका केसहरू भनेको 2-4% भन्दा बाहेक छैन। धेरै जसोलाई नेपाली ल्याङ्ग्वेजबाट सोधेको छ र चुज गर्ने भाषा छनौट गर्ने अप्सनमा अङ्ग्रेजी नै गर्नुभएको छ भने उहाँहरूलाई अङ्ग्रेजीबाट सोधेको छ, नत्र भने त्यसरी सिधै अङ्ग्रेजीबाट सोधेको रेकर्डहरू कमै भेटिन्छन्। त्यस कारणले तपाईँले भाषै नजान्दाखेरि रिजेक्ट हुने सम्भावना चाहिँ हुँदैन। तपाईँलाई अर्को एउटा कहानी पनि म भन्छु त्यहाँनिर। अब हामी त्यहाँ अन्तर्वार्ता दिँदा काठमाडौँमा रहेको अमेरिकी एम्बेसीमा चाहिँ त्यो दिन नेपाली मात्रै हुँदैन डिबीको अन्तर्वार्ता दिने। त्यो देशमा हाम्रो नेपालमा आएका विदेशीहरू, कति कति विदेशीहरू छन् जसलाई डिबी लटरी परेको छ, उहाँहरू पनि अन्तर्वार्तामा सहभागी हुन आउँदाखेरि जस्तै कुन कुन देशको हुनुहुन्छ, जस्तै इन्डियालाई नेपाली भाषा नआउला, इन्डियन हुनुहुन्छ भने अङ्ग्रेजी नआउला, उहाँले इन्डियन आफ्नै भाषामा अन्तर्वार्ता दिन पाउनुहुन्छ। त्यो कन्डिसनमा उहाँहरूले बाहिरबाट ट्रान्सलेटर अर्थात् दुभाषी व्यक्ति चाहिँ लिएर आउन पाउनुहुने रहेछ। यदि अमेरिकी एम्बेसीले सहजै रूपमा जुन दुभाषी व्यक्ति उत्पादन गर्न सक्यो भने त्यहाँनिर उसले चाहिँ प्रोभाइड गर्न सक्यो भने बाहिरबाट लिएर आउनु नपर्ने रहेछ। यदि नसक्ने रहेछ भने उहाँले आफूले जो इच्छा लागेको व्यक्ति जसले चाहिँ अङ्ग्रेजीबाट त्यो कुरा बुझेर उसको आफ्नो भाषामा कुरा बुझाउन सक्छ र उसले भनेको भाषामा कुरा बुझेर अङ्ग्रेजीमा कुरा बुझाउन सक्ने मान्छे छ भने पनि त्यसरी पनि लिएर गएको हामीले त्यहाँ देखेका थियौँ। हाम्रो टाइममा त्यस्तो पनि थियो। त्यसकारण तपाईँलाई अङ्ग्रेजी नआएकै भरमा अर्थात् अङ्ग्रेजी नजानेकै भरमा चाहिँ तपाईँको डिभी क्यान्सल हुन्छ भन्ने चाहिँ होइन। यो चाहिँ नितान्त रूपमा हुँदै होइन, यो चाहिँ गलत हो, कन्सेप्ट नै गलत हो। सामान्य तरिकाले अङ्ग्रेजी जान्दा राम्रो हो। जति पनि डिभी विनर 2025 का साथीहरू हुनुहुन्छ, यदि तपाईँहरू अझै पनि फ्री समय छ भने सामान्य कुराहरू, सामान्य भाषाहरू अङ्ग्रेजी जान्दा बेटर हुन्छ। भोलि अन्तर्वार्ता क्रममा सोधिहाल्यो भने पनि सामान्य कुराहरू सोध्ने हो, सोको जवाफ दिँदा पनि धेरै हिचकिचाहट पनि भएन। दोस्रो कुरो, तपाईँ अमेरिका आइसकेपछि सबै कुराहरू यतातिरको परिवेशमा ढल्नु पर्ने हुँदाखेरि अङ्ग्रेजी जान्दा उपयुक्त हुन्छ, राम्रै हुन्छ। मेरो सजेसन चाहिँ नेपालमा बस्दाखेरि तपाईँको फ्री टाइम छ भने केही समय चाहिँ अङ्ग्रेजीलाई पनि दिनुहोस्। तर अङ्ग्रेजी नजानेकै भरमा, अन्तर्वार्तामा प्रष्ट रूपमा अङ्ग्रेजी नबोलेकै भरमा चाहिँ डिभी विनरका व्यक्तिहरूलाई चाहिँ यसले असर गर्दैन। तपाईँ यदि नेवारी हुनुहुन्छ, तपाईँ नेपाली पनि बोल्न चाहनुहुन्न, अङ्ग्रेजीमा पनि तपाईँ बोल्न चाहनुहुन्न तर बोल्न सक्नुहुन्न, म नेवारी भाषामै दिन्छु अन्तर्वार्ता भन्दाखेरि तपाईँले पाउनुहुन्छ, तपाईँको त्यो राइट हो। अमेरिकी एम्बेसीले नेवारी भाषा बोल्न सक्ने, दुईतिर ट्रान्सलेट गर्न सक्ने व्यक्ति आफैले खोजेर तपाईँलाई इन्टरभ्यूको दिन प्रोभाइड गर्छ, त्यो उसले म्यानेजमेन्ट गर्छ। कतिपय ठाउँमा भर्खर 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 अन्तर्वार्ता लिन आएका व्यक्ति चाहिँ अमेरिकी एम्बेसीमा भर्खर भर्खर सर्व भएर आउनुभएका छ भने चाहिँ, नियुक्ति हुनुभएको छ भने चाहिँ उहाँहरूले नेपाली प्रष्ट रूपमा बुझ्ने व्यक्ति नजिक राखेर चाहिँ उहाँहरूले कन्भर्ट गरिदिने काम गर्नुहुन्छ। त्यो हुँदाखेरि सहजीकरण हुन्छ। त्यस कारण जति पनि साथीहरू छ, यो सानोतिनो कुराहरूमा तपाईँ टेन्सन तनाव नगर्नुहोस्, आफ्नो विशेष फोकसिङ त्यतिर मात्रै लाग्नुहोस्। यो तपाईँलाई अङ्ग्रेजी नआएकै कारणले गर्दाखेरि अर्थात् अङ्ग्रेजी नजानेकै कारणले गर्दाखेरि चाहिँ कुनै पनि हालतमा तपाईँलाई रिजेक्ट गर्ने अथवा फाल्ने भन्ने कुरा चाहिँ हुँदैन। तपाईँको डकुमेन्ट प्रपरली रूपमा मिलेको छैन, डकुमेन्टमा खोट छ भने चाहिँ तपाईँलाई फाल्ने सम्भावना बढी हुन्छ, अर्थात् भिजा होल्ड गर्न सक्ने र त्यो चाहिँ सम्भावना धेरै हुन्छ। तर त्यस्तै केसहरू मात्र हो फाल्ने भनेको, नत्र सामान्य केसहरूमा हुँदैन। हस् त, जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा, हामीले यस्तै डिभी सम्बन्धी रिलेटेड रहेर नेपाल र अमेरिका बिचमा भएका कुराहरू जोड्ने र तपाईँहरूलाई सहजीकरण गर्ने काम गरिरहेका छौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला, ताकि हजुरहरूले गर्नुभएको त्यो मायाले आगामी दिनहरूमा हामीले नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। हामीलाई केही रूपमा ऊर्जा थपिनेछ भने हामीले ल्याएका भिडियोहरू तपाईँहरू समक्ष सबैभन्दा सुरुमा आउनेछ। हस् त, बाँकी रहेको अर्को भिडियो भेटौँला। नमस्ते।